त्यसमा चाहिँ मेरो फोकस भनेको +2 ब्याचलर र अनि अरू तब्काका योग गर्ने मान्छे। म विभिन्न चाहिँ यो जति पनि यो देश विदेशदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलका जति पनि योग किसिमका ध्यान किसिमका हर ठाउँ पुगेँ। रिजन के थियो भन्दा तिमी रिसर्च गर्छौ, डाक्टर विद्यानाथ कोइराला र डाक्टर दामोदर गेवाली मेरो रिसर्चको गाइड हुनुहुन्थ्यो। उहाँहरू के भन्नुहुन्थ्यो भने Purnima, you need to synthesize, तिमी एउटा पर्टिकुलर ठाउँमा गएर तिमीले त्यो कुरोलाई ल्याएर रिसर्च गर्न सक्दैनौ, तिमीले सबै कुरालाई सिन्थेसाइज गर्नुपर्छ। आखिर तिमी सबै ठाउँ पुग, सबै गर, अल्टिमेट के हो त, के पायौ त तिमीले फाइन्डिङ भनिसकेपछि लगभग मेरो 3 या 4 वर्षको मेरो रिसर्च छ सर। त्यो रिसर्च बेस्डले के देखायो भन्दाखेरि हामीले पार्टिसिपेट पनि गरायौँ स्कुल कलेजहरूबाट, अनि त्यसपछि हामी त्यस्ता व्यक्तिहरू पनि पुग्यौँ, अनि त्यस्ता कार्यक्रमहरूमा पनि गऱ्यौँ जहाँ चाहिँ विद्यार्थीहरूको एकदमै राम्रो उपस्थिति पनि थियो। त्यसले के देखाइदियो भन्दाखेरि अब रिसर्च बेस्डका कुराहरू धेरै छन्, के देखायो भन्दा जो हजुरले चाहिँ यहाँ अलिकति म दुवैकोलाई जोडेँ, समयको वेस्ट भन्नुभयो, 7 दिनको समय वेस्ट होइन, उसले आफ्नो जीवनमा केही नयाँ आयाम थप्छ, आफ्नो विवेक जगाउँछ, आफ्नो कन्सन्ट्रेसन बढाउँछ। आज मान्छे सजग हुन सकेको छैन। यो योग विद्यार्थीलाई मात्र होइन, हजुरलाई पनि जरुरी छ, मलाई पनि जरुरी छ, महिलालाई पनि जरुरी छ, पुरुषलाई पनि जरुरी छ, डक्टरलाई पनि जरुरी छ। अनि अर्को कुरा लन्डनको एउटा रिसर्च म स्कुल स्कुलमा भन्दैछु, यहाँ पनि भन्नै पर्ने बाध्यता भयो। अनि लन्डनमा एकचोटि चाहिँ यो मेडिकल टिम जो चाहिँ मेडिकल ग्रुपहरूको विद्यार्थीहरू थियो, तिनीहरूमा यस्तो एग्रेसिभ बिहेभियरहरू देखियो रे, देखियो, त्यो रिसर्च फाइन्डिङ छ, त्यो सबै त म यहाँ डिटेल अहिले ल्याएको छैन। रिसर्च गर्दाखेरि त्यो एग्रेसनलाई इन्डियाबाट योग गुरुहरू मगाएको छ, त्यसपछि उनीहरूलाई योग ध्यानको अभ्यासहरू गराइएको छ। त्यो योग ध्यानको अभ्यासपछि सर सुनिदिउँ हजुरकै प्रश्नको जवाफ हो। अनि त्यो गराइसकेपछि त्यो एग्रेसनको लेभल एकदम न्यून भएर गएको त्यो रिसर्च बेस्ड छन्, जुन चाहिँ एकदमै ठुल्ठुला अक्सफोर्ड युनिभर्सिटीदेखि लिएर अमेरिकन डिफ्रेन्ट युनिभर्सिटीहरूलेदेखि लगाएर मेडिकलले पनि यसमा एउटा एक्सपेरिमेन्ट गरेको छ, रिसर्च गरेको छ। त्यो फाइन्डिङले के देखायो भन्दाखेरि विद्यार्थीहरूलाई पढ पढ भनेर 7 दिनको पढाइले जो विद्यार्थी क्लास छुट्यो भने त्यो आफ्नो एउटा पाटो छ। तर अहिलेको हाम्रो उद्देश्य के हो भन्दा उहाँहरूकै पढाइमा उहाँहरूलाई कन्सन्ट्रेसन बढोस्, उहाँहरूकै पढाइमा अलर्टनेस बढोस्, माइन्डको साउन्डनेस बढोस्, उहाँहरूलाई पढ्नप्रतिको सोच जागोस्, विचार जागोस्, विवेक जागोस्। दोस्रो कुरा ड्रग ड्रग भनिकन ड्रगमै होइन सर, आज हामीले भन्न पर्छ र एउटा एउटा युवाहरू गल्ली गल्लीमा हजुर सरकारी स्कुलदेखि हेर्नुहोस्, कुना काप्चामा कहाँ छ भन्दा कोही चुरोट पिएर बसेको छ, कोही साथीसँग हल्लिएर बसेको छ, कोही चाहिँ केही गरेर कसैको मस्तमा बसेको छ। त्यो त हामीले काठमाडौँमा लामो समयको अध्ययनमा त्यो यति देखिएको छ कि स्कुलले सम्हाल्न सकेन, बाबाआमाले सम्हाल्न सकेन। अनि हजुरको यो दुर्व्यसनी नार्कोननमा पनि हामी भिजिट गरेका छौँ, त्यहाँ पनि विद्यार्थी जस्तो कति विद्यार्थीहरू उमेरका विद्यार्थीहरू नार्कोननमा वर्षको 5-5 लाख रुपियाँ राखेर त्यहाँ विद्यार्थीहरूलाई राखेको छ। त्यो स्थिति नआओस्, बच्चाहरू छ समयमै सचेत हुन्, उनीहरू जानुन् यो एडिक्सनमा तिमीहरू दुर्व्यसनी नगर है, यस्तो हुन्छ होइन हामीले भन्ने। त्यहाँ गइसकेपछि हामीले कस्तो क्याम्पेन चलाइरहेछौँ भने तिमीहरू यस्तो पोसिबिलिटीहरू भएको समाजमा तिमीहरू फस्यौ भने कानुनको पन्जामा पर्छौ, भोलि प्रहरीको फन्दामा पर्छौ, त्योभन्दा पहिले पहिले तपाईँहरू सचेत हुनुपर्छ है। सचेत भएन भने भोलि कानुनको फन्दामा परिसकेपछि जीवनभरको दाग लाग्छ, त्योबाट बच युवाहरू, तिमीहरू नै फस्ने सम्भावनामा बढी छौ, तिमीहरू नै भोलि दुर्व्यसनीमा तिमीहरू जस्तै बच्चाहरू सबैको टार्गेट ग्रुपमा परेको छ र विभिन्न मान्छेहरू कारागारमा सडिरहेको छ, जेल जीवन बिताइरहेको छ, त्योबाट अलर्ट हौ है। एउटा कुरा हामीले चाहिँ सचेतना बढाएको हो कि सचेतना नभइकन फस्न त ऊ सक्छ नि, उसले त्यो फस्नुभन्दा अगाडि यदि उसले यी किसिमका चेतनामूलक कार्यक्रममा उसले सहभागी हुन पायो भने त उसले त है यस्तो भनेको थियो, एउटा अलर्टनेस त आउँछ नि, साउन्डनेस त आउँछ नि। त्यसैले ट्रेनिङ भनेको ट्रेन गर्नको लागि हो। हामीले ट्रेनिङ त मरुन्जेलसम्म, अन्तिम मर्ने बेला मर्ने पनि मान्छे अनुभव लिएर मर्छ के सर। जिन्दगीमा अहिले पनि मैले पढ्न छाडेको छैन, अब हुन त कानुन व्यवसायमा पढ्नै पर्यो, विभिन्न तालिममा हामी नै सहभागी हुन्छौँ। किन हुन्छौँ भन्दा हामीले सधैँ आफूलाई अपडेट गरेन भने भोलि त हामी आउटडेटेड हुन्छौँ। त्यसैले भनेको छ if you will not be updated one day you will be outdated भनेको छ। त्यसैले त्यो अपडेट गराएको, विद्यार्थीलाई सजग गराएको, सहज गराउन खोजेको। 7 दिनले 7 वर्षको जीवन, 70 वर्षको जीवन सुध्रिन्छ भने भोलि त उसलाई बताउनु पर्दैन, ऊ आफै जान्छ त्यसपछि खोज्न। त्यसैले गर्दाखेरि हामी चाहिँ विभिन्न साधना केन्द्रमा भिजिट गर्दा पनि जो विद्यार्थीहरू गए उनीहरू एकदम सजग भएर जिम्मेवार नागरिक भएर जन्मे भनेपछि पढाउनु मात्र होइन, पढे लेखेका मान्छे दुर्व्यसनी बनेका छैनन्। हेर्नुहोस् न, मेडिकल डक्टरहरू दुर्व्यसनीका शिकार भएका छन्। अनि केही दिन अगाडि मात्रै मैले आफैले हेरेको केस नभनौँ भन्दा पनि 35 वर्षकी लेडी छन् सर। एकचोटि सायद हजुरहरूले त अब त्यहाँ प्रहरी कार्यालयमा त त्यो जानकारी होला नै, 30-35 वर्षकी लेडी छन्, बच्चा छ, यहाँको अब राम्रै परिवारको हुन् सुन्छु म। अनि त्यसपछि अब नाम लिएर सार्वजनिक गर्नुहुन्न हामीले। दुर्व्यसनीमा कहाँबाट उहाँलाई कति तनाव परेछ, अब उनलाई त्यो चेतना भएको भए त तिनी खाँदैनथिन् होली नि त, परेछ, तिनीहरूको केस हामीले नै हेरेका थियौँ। त्यसपछि एकचोटि अब सेवनकर्ताको रूपमा उनी केही दिन बसेको थियो, बच्चा पनि थियो, त्यो कारणले सम्मानित अदालतले उहाँलाई, अब यो कुरा त सम्मानित अदालतका कुराहरू यहाँ गर्न मिल्छ मिल्दैन, अब यो जजमेन्टको कुराहरू हो, तर पनि मैले खालि इन्फर्मल रूपमा यी कुरा गरेँ। एकचोटि त उनले छुटकारा पाइन्। अहिले सुन्नमा आएको छ तिनी हामीसँग आएनन्, कुनै अरू व्यक्तिको मतलब कानुन व्यवसाय काठमाडौँको छन्, पटाकेको रूपमा फेरि आइन्। एउटा 35 वर्षको लेडी पटाकेको रूपमा अहिले फेरि कारागारमा बसिन् भन्दाखेरि चेतना र सचेतना भइदिएको भए, त्यो विवेक भइदिएको भए, अलिकति पनि ज्ञान भइदिएको भए, अलिकति पनि योग ध्यानतर्फ लागेर उहाँले केही किसिमका विवेक जागेको भए, अब त्यो नाना आफ्ना बालबालिकाका तिनी सेवा गर्ने हुन् कि उनको हस्बेन्डले, उनको परिवारले उनलाई चाहिँ उद्धार गर्ने हो। त्यो कारणले गर्दा यसको बुझाइ अरू हामीले के पनि महसुस गऱ्यौँ आज यति प्रश्न आउँदै गर्दा, हुन त यो प्रश्नले उत्तर आउला भनेर यहाँहरूले पनि सोध्नु भएको होला। के पनि बुझ्यौँ भन्दा योगप्रतिको बुझाइ अझ पनि धेरै कमी छ भन्ने, र यसले के हुन्छ भन्दा मिठो कस्तो हुन्छ भन्यो भने स्वाद लिनुहोस् न अनि थाहा हुन्छ भन्ने हो। किन हामी बोलिरहेछौँ भन्दाखेरि हामी आफै पनि त सहभागी छौँ त, हामी आफै पनि आफ्नो जीवनमा रूपान्तकारी परिवर्तन, त्यो एउटा जो ड्रास्टिक चेन्ज आफ्नो जीवनमा हामीले पाएका छौँ, त्यो पाएको आधारमा साँच्चै भन्ने हो भने त म त दुईचोटि कोभिड, डेङ्गु के के भइकन बाँचे मान्छे हो, म पनि बाँचेकै हो भन्दाखेरि सायद मानसपटलमा हाम्रो यस्तो किसिमको मानसिक आघात पर्दाखेरि पनि हामीलाई बचाएर, मैले त आफ्नै अब म त सरहरूलाई सबैलाई थाहा छ, त्यस्तो एकै वर्ष हाम्रो त्यस्तो दुःखद घटनाहरू हुँदाखेरि पनि हामी मानसिक रूपमा छेदविच्छेद भइसक्ने अवस्थामा पनि आफूलाई सबल राख्न, आफूलाई संयमित राख्न कसरी सक्यो भन्दा कुनै न कुनै रूपमा हामी योग ध्यानमा जोडिएका थियौँ होला। त्यो कारणले गर्दाखेरि आज हामीलाई आफैलाई पनि सबल, किनभने मनुष्यको मन न हो, मन त भ्रमित हुन्छ नि, त्यो त डोल्छ नि, पीडाले छुन्छ नि, तर योग ध्यानले के हुन्छ भन्दा आफूपट्टि फर्किन मद्दत गर्छ। सोल कन्सियसनेसका कुरा आउँछन्, यसमा त धेरै कुराहरू छन्, बोलौँ भने हप्तौँ दिनसम्म कुराहरू राख्न सकिन्छ। त्यसैले अहिले बडी, माइन्ड एन्ड स्पिरिटको कुरा आउँछ। मान्छे बडी लेभलमा, फिजिकल लेभलमा जिइरहेको छ, भौतिक लेभलमा जिइरहेको छ, उसले आफू मानसिक रूपमा के सोच्नुपर्छ, कस्तो सोच्नुपर्छ, मैले कस्तो पोजिटिभ थट, अहिले पोजिटिभ थट, पोजिटिभ थट भनिन्छ, कस्तो थट राख्यो भने म आफ्नो जीवनलाई समृद्ध बनाउन सक्छु, समृद्ध बनाउन सक्छु। विद्यार्थीले त्यही बुझेको छैन। उसले के भन्छ, म फेल हुन्छु, फेल हुन्छु, फेल हुन्छु, फेल हुन्छु, नकारात्मक भावमा बसेको छ। पास हुन्छु भनेर उसले आफूलाई कन्फिडेन्ट नै डेभलप गरेको छैन। त्यो सबै गर्नका लागि योग ध्यानले एउटा प्लस पोइन्टको काम गर्छ। यसले विवेक सम्मत गराउँछ, मान्छेलाई मानसिक रूपमा सबल बनाउँछ। त्यो कारणले गर्दा विद्यार्थीको जीवनमा एउटा नयाँ आयाम, नयाँ रूपान्तकारी परिवर्तन ल्याउँछ। यो चाहिँ विश्वको एउटा रिसर्चले पनि देखाइसकेको हुनाले यसमा योभन्दा बढी मैले बोलिनँ।